नमस्कार, म हिरालाल चौधरी, तपाईहरुलाई केआइसी कम्प्युटर ल्याबमा स्वागत छ। आज म तपाईहरुलाई हेराउने छु कुनै पनि ड्राइभ छ नि, जस्तै यो हाम्रो सी ड्राइभ बाहेक D drive, E drive, F ड्राइभहरू हुन्छ नि। यो ड्राइभहरू के हुन्छ कि जस्तै हामीले कसैले फाइल्सहरू भिडियोहरू राखेको हुन्छ, कसैले आफ्नो इम्पोर्टेन्ट फाइल्सहरू राखेको हुन्छ, कसैले सफ्टवेयर राखेको हुन्छ, कतिले चाहन्छ कि यो मेरो ड्राइभ जुन छ मेरो 10 जिबीको, 50 जिबीको, 100 जिबीको कसैले युज गर्न नपाओस् हैन। तपाईहरुले त्यस्तो चाहनुहुन्छ भने जस्तै अब यो ड्राइभ जुन छ नि, यो E drive, C D drive, E ड्राइभहरू हुन्छ नि। अब तपाईले अर्को ड्राइभ पनि म बनाउन सिकाउँछु अर्को दिन। ड्राइभलाई जस्तै तपाई ड्राइभैले तपाईले हाइड गर्नु छ, यहाँ हेरोस्, किनकि कसैले अरू साथीहरूले कोही आयो भने कसैलाई थाहा हुँदैन नि, कति कसैले मतलब पनि राख्दैन कति जिबीको हार्ड डिस्क छ, कति जिबी छ यहाँ, कति जिबी छैन। तर तपाईँले यही ड्राइभहरू हाइडै गर्नु पर्यो, नहेरोस् कसैले। अनि तपाईँलाई जुन दिन काम पर्छ तपाईँले त्यो फाइललाई हेर्न यो ड्राइभलाई युज गर्न चाहनुहुन्छ भने यसको लागि म तपाईँलाई यो भिडियो देखाउँछु, ठिक छ। तपाईँले के गर्नु छ भन्दा पहिला यो my computer छ, त्यो राइट क्लिक गरेर तपाईँले के गर्नु, म्यानेजमा जानु। म्यानेजमा जाने बित्तिकै यहाँहरू डिस्क म्यानेजमेन्ट छ, डिस्क म्यानेजमेन्ट क्लिक गर्नु हैन। तपाईँले यहाँ C drive, D drive, E drive जति ड्राइभ छ सब देखाउँछ। अब मलाई यो ई ड्राइभ मलाई हाइड गर्नु छ, लुकाउनु छ, अगाडिमा नदेखियोस् हैन। त्यसको लागि राइट क्लिक गर्नु यो ड्राइभको माथि, अनि यहाँ छ नि change letter, drive letter and path छ नि, यसलाई के गर्नु तपाईँले क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै ई ड्राइभ आयो, यहाँ ई ड्राइभ आयो नि। जस्तै मलाई ई मैले सिलेक्ट गरेको थिएँ, ई मलाई के गर्नु छ यहाँ रिमुभ गर्नु छ। तपाईँले चेन्ज गर्नु छ अर्को लेटरमा चेन्ज गर्न सक्नुहुन्छ, तर यहाँ रिमुभ गर्नु छ मलाई। रिमुभमा क्लिक गरेँ अनि फेरि मलाई यसले पर्मिसन माग्यो, अनि यस मैले गरेँ, फेरि यस गरेँ। यस्तो गर्ने बित्तिकै तपाईँ के हुन्छ, एउटा पनि कुनै पनि डाटा लस हुँदैन, खालि यहाँ सो गर्दैन तपाईँको डेस्कटपमा, यहाँ अगाडिमा पिसीमा सो गर्दैन, तर कुनै पनि डाटा लस हुँदैन, यहाँ सो मात्रै गरेको हुँदैन, यो हाइड गरेको, ड्राइभ हाइड गरेको मात्रै हो। तपाईँलाई जरुरी पर्यो, तपाईँलाई काम पर्यो भने तपाईँले यही तरिकाले फेरि के गर्नु, राइट क्लिक गरेर म्यानेजमा जानु, म्यानेजमा गएर फेरि डिस्क म्यानेजमेन्टमा क्लिक गर्नु। डिस्क म्यानेजमेन्ट क्लिक गर्ने बित्तिकै फेरि तपाईँले यहाँ देखिरहेको छ नि डी ड्राइभ छ तर ई ड्राइभ देखिरहेको छैन, राइट क्लिक गर्नु हैन। फेरि चेन्ज ड्राइभ लेटर एन्ड पाथमा क्लिक गर्नु, अनि फेरि के गर्नु तपाईँ एड गर्नु, रिमुभ गर्नुभएको थियो भन्दा एड गर्नु, अनि ई ड्राइभ छ नि यहाँ, अनि त्यसपछि के गर्नु यसलाई ओके गर्नु। ओके गर्ने बित्तिकै तपाईँले यो ड्राइभ यहाँ सो भइहाल्यो, कम्प्युटर हेर्नु यहाँ भयो नि, यो ड्राइभ तपाईँलाई कम्प्युटरमा सो भइहाल्यो। यही तरिकाले तपाईँले आफ्नो कुनै पनि ड्राइभलाई हाइड गर्न सक्नुहुन्छ। Thank you तपाईँले हेर्नुभएमा। सब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु सजिलो हुन्छ अर्को भिडियो तपाईँलाई हेर्नको लागि। धन्यवाद। यदि तपाईहरुले यस्तै काम लाग्ने सिम्पल लजिकहरू तपाईले अझै जान्नु छ भने, अझै तपाईले चाहनुहुन्छ अझै यस्तो सिम्पल लजिकहरू कम्प्युटरको बारेमा तपाईहरुलाई यदि थाहा होस् भनेर तपाई यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु र सेयर गर्नु। तपाईहरुलाई यो भन्दा अझै म लजिकहरू, सिम्पल सिम्पल लजिकहरू तपाईहरुलाई गरेर सिकाउँछु। Thank you.